नमस्कार, कार्यक्रम जनजनको सरोकार स्थानीय सरकारमा स्वागत छ। म राजन जयगढी। संघीयता लागू भएपछि स्थानीय तहको दोस्रो कार्यकालका लागि निर्वाचन भएको 2 वर्ष पुग्न लागेको छ। यो अवधिमा जनताका प्रतिनिधिहरूले के कस्ता काम गरिरहनु भएको छ? पहिलो कार्यकालमा निर्वाचित भएका जनप्रतिनिधिहरूले आफ्नो कार्यकाललाई सिकाइ मात्र भएको दावी गरे पनि केही जनप्रतिनिधिहरूले गरेका राम्रा कामका कारण उनीहरू दोस्रो पटक पनि निर्वाचित हुन सफल हुनुभएको छ। देशव्यापी रूपमा चर्चा कमाइरहेको धनगढी उपमहानगरपालिकामा विकास निर्माण र सेवा प्रवाहको अवस्था कस्तो रहेको छ त? यसै विषयमा आज हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 9 का अध्यक्ष प्रेम भण्डारीसँग कुराकानी गर्न गइरहेका छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद।
यस्तो तपाईँ पहिलो कार्यकालमा पनि निर्वाचित हुनुभयो, अहिले दोस्रो कार्यकाल पनि तपाईँको 2 वर्ष पुग्न लागिसकेको छ। तपाईँ आफ्नो 7 वर्ष कार्यकाललाई कसरी समीक्षा गर्नुहुन्छ?
अब यो 7 वर्ष कार्यकालमा पहिलो कार्यकालमा चाहिँ हामीहरूले धेरै फड्को मारेको हो धनगढी उपमहानगरपालिकामा। जस्तै पहिला निर्वाचित हुँदा हामीहरूसँग धनगढी उपमहानगरपालिका कसरी चलाउने भन्ने कानुन पनि थिएन। कानुन निर्माणतिर पनि हामी लाग्यौँ, कानुन निर्माण पनि गऱ्यौँ। त्यसै भौतिक पूर्वाधारका कुराहरूमा पनि हामीहरूले सडकहरूको अवस्था एकदमै नाजुक थियो। मेरो वडाको कुरा गर्नुपर्दा सडकलाई पनि हामीले जस्तै साना साँघुरा सडकहरूलाई अहिले 10-10 मिटरको सडकहरू फराकिलो बनाई सडकको स्तर उन्नति गऱ्यौँ र 13 किलोमिटर जति कालोपत्रे सडकहरू पनि निर्माण गऱ्यौँ। स्वास्थ्य आधारभूत स्वास्थ्य चौकीहरू पनि हामीले बनायौँ। त्यहाँ वडा कार्यालयहरू थिएनन्, अरूको वडामा हामी बसेका थियौँ, वडा कार्यालयहरू पनि को भवन बनायौँ। खानेपानीको एकदमै नाजुक अवस्था थियो, अहिले वडाभरि करिब करिब 75% खानेपानी पुर्याउन हामी सफल भएका छौँ। भने नदी, हाम्रो वडामा धेरैभन्दा धेरै नदी तटबन्धनबाट समस्या थियो, कटानबाट, त्यो तटबन्धन पनि गरेका छौँ। विगतको कार्यकालमा धेरै कामहरू भएका हुन् भने यतिखेर चाहिँ अलि समस्यै छ।
यो अहिले जो जस्तो पहिलेभन्दा अहिले धनगढी उपमहानगरपालिका उसरी देशव्यापी रूपमा चर्चामा छ, धनगढी उपमहानगरपालिकामा राम्रो काम भइरहेको छ भन्ने एउटा बाहिर बजारमा चर्चा छ। अहिले चाहिँ तपाईँले काम हुन सकेन भन्नुको तात्पर्य चाहिँ के छ त्यसमा रहस्य? के?
खासमा के भने समन्वय, सहकार्य र सहअस्तित्वको
हजुर
अभावले गर्दाखेरि 6-6 महिनादेखि कार्यपालिका बैठक चल्न सकेका छैन, लगभग 5 महिना जति करिब हुन थाल्यो।
हजुर
र एकले अर्कोको अस्तित्वै समाप्त गर्ने जुन उद्देश्य मनसाय लिएको छ,
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ यो धनगढी अगाडि बढ्न सकेको छैन। मिडियामा बाहिर जति चर्चा भए पनि यो 6 लाइनको झिलिमिली र त्यो बोट बिरुवा मात्र धनगढी उपमहानगरपालिकाभित्र पर्दैन। धनगढी उपमहानगरपालिकाको क्षेत्रफल धेरै ठुलो छ। विकास भएको भनेको अहिले नगर प्रहरीको विकास भएको छ, जहाँ 50 जना नगर प्रहरीहरूको सङ्ख्यामा पुगेका छन्। हिजोका दिनमा कर्मचारीहरू बढी भयो भनेर निकालिएका थिए, तोक आदेशबाट भर्ती भएका कर्मचारी भनिएका थिए भने अहिले तोक आदेशबाट कर्मचारीहरू भर्ती भएको छ। हिजो नगरपालिका भर्ती केन्द्र भन्ने गरिएको थियो, आज पनि त्यही भएको छ। त्यस्तो अवस्था सिर्जना भएको छ। राज्यको र संविधानले दिएको अधिकार के हो भने विकेन्द्रीकरणका तरिकाले विकास गर्ने, सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेको होइन भने एउटा सबै कुराहरू नगरलाई, वडाका कुराहरूलाई पनि नगरमा केन्द्रित गरेर वडामा कसरी विकास हुन्छ, त्यस्तो परिस्थिति सिर्जना भएको छ।
जस्तो अहिले बजारमा जो सबै नागरिकहरूले नगर प्रमुखले राम्रो काम गरिरहनु भएको छ र यो वार्ड अध्यक्षहरू विकास विरोधी हुन् भन्ने तपाईँहरूलाई आरोप लागिरहेको छ, यो कुरालाई कसरी खण्डन गर्नुहुन्छ?
पहिलो कुरा त के हो भने हामी निर्वाचित जनप्रतिनिधिले के सोच बनाउनु पर्यो भने हामी शासक होइनौँ, जनताका सेवक हौँ भन्ने कुराहरू बुझ्नु जरुरी छ। धनगढीको विकाससँग जोडिने कुराहरूमा चाहिँ त्यहाँका जनताहरूकै समन्वय र सहकार्यमा अगाडि बढ्नु पर्दछ भने अहिले जनतासँग कहाँ जोडिनु भएको छ नगर प्रमुखज्यू?
वडामा, कुन ठाउँमा, कुन टोलमा भेला गरेर तपाईँहरूको समस्या के छ भन्नु सक्नु भएको छ? हुँदा हुँदा कार्यपालिकै पनि 6 महिनासम्म 5 महिनासम्म राख्न सक्नु भएको छैन।
यसको निष्कर्ष चाहिँ के हो त खासमा? तपाईँहरू वार्ड अध्यक्षहरूले चाहेको के हो, के नगर प्रमुखले के गरिदिनु पर्ने तपाईँहरूका लागि?
सबैको आफ्नो काम कर्तव्य अधिकार स्थानीय सरकार सञ्चालन ऐनले तोकेको छ। कुनै पनि समस्याको समाधान निकालेर कार्यपालिकाको बैठक बसाउने काम कर्तव्य अधिकारभित्र नगर प्रमुखको पर्दछ भने त्यो कार्यपालिका बैठकलाई मर्यादित र व्यवस्थित बनाउने पनि उहाँकै काम कर्तव्य अधिकारभित्र पर्दछ। त्यस कारणले उहाँले कार्यपालिका बैठक बोलाउनु पर्छ, छलफल गर्नुपर्छ र निकास निकाल्नुपर्छ। यसरी यो टाढा टाढा बसेर धनगढीको विकास हुँदैन।
यसै विषयमा सानो प्रश्न जोडे, यो दलीय व्यक्तिले नगरको नेतृत्व गरिरहँदा र स्वतन्त्र व्यक्तिले नगरको नेतृत्व गरिरहँदा तपाईँ एउटा दलसँग आबद्ध व्यक्ति हो, स्वतन्त्र व्यक्तिले नगरको नेतृत्व गर्दा र दलको व्यक्तिले नगरको नेतृत्व गर्दा चाहिँ के फरक हुँदो रहेछ त खासमा?
यो केही पनि होइन, मान्छेको निष्पक्ष भावना हुनु पर्यो, राम्रो सोच हुनु पर्यो। त्यहाँ हिजो पो कुनै हामीहरू दलको हिसाबले कुनै पार्टीको दलबाट टिकट लिएर निर्वाचित भएका हौँ। निर्वाचित भइसकेपछि त हामी पनि सबै नागरिकका लागि स्वतन्त्रै हो नि। त्यहाँ त हामी हाम्रो वडामा विभिन्न दलमा आबद्ध भएका अथवा विभिन्न दलसँग सम्बन्धित व्यक्ति तेरो घरमा मैले विकास गर्दिनँ, तेरो यहाँनिर 4जना एमालेको घरहरू छ, यहाँ सडकबत्ती लाउनुहुन्न, ग्राइबिल गर्नुहुन्न भन्ने भावना त हामीले राख्नु हुँदैन नि त। त्यस कारणले के हो भने हिजो को कुन पार्टीबाट निर्वाचित भए, को कसरी निर्वाचित भए त्योसँग सरोकार राख्नु भएन। निर्वाचित भइसक्यो भने सम्पूर्ण धनगढी उपमहानगरपालिकाको नागरिकको जिम्मा लिन सक्नुपर्दछ र नागरिकलाई सेवा सुविधा दिनुपर्छ।
जस्तो हामी निर्वाचनमा होमिँदै गर्दा, तपाईँहरू निर्वाचनमा जाँदै गर्दा सबैको प्रमुख एजेन्डा हुने भने स्वास्थ्य, शिक्षा, खानेपानी हुन्छ। जस्तो स्वास्थ्यको क्षेत्रमा तपाईँको वाडा कार्यालय नजिकै एउटा बर्थिङ सेन्टर वर्षौँदेखि अलपत्र छ, निर्माणाधीन अवस्थामा छ। खासमा के हो त्यो, के कारणले चाहिँ त्यो बन्न सकेन अध्यक्षज्यू, त्यसको पनि जवाब।
अब यो के हो भने वडाले कति काम गर्ने, वडाको काम कर्तव्य अधिकारभित्र के के पर्दछ भन्ने कुराहरू हुन्छ। त्यसै गरी नगरको र त्यसै गरी प्रदेश सरकार, सङ्घीय सरकार, तिनै तहका सरकारले भूगोल त एउटै हो, विकास गर्ने थलो एउटै हो। त्यो भएको हुँदाखेरि त्यो हामीले वडा कार्यालयबाट त्यो बर्थिङ सेन्टरका लागि प्रदेश सरकार मार्फत त्यतिखेर भवन त पार्यौँ, तर अब कर्मचारीको व्यवस्थापन गर्न नसकिएको अवस्था कारणले गर्दाखेरि त्यो बर्थिङ सेन्टर सञ्चालनमा नआएको हो। अब नगरमा हामीले सिफारिस गरी पठाएका छौँ, नगरबाट त्यसको केही सुनवाई हुन्छ कि भन्ने आशा राखेका छौँ। किनभने यो एक दुईवटा वडाहरूमा यस्ता बर्थिङ सेन्टर सञ्चालनमा आइसकेका छन्। त्यही भएर अब क्रमागत हिसाबले हाम्रो पनि अब पर्छ कि जस्तो लागेको छ हामीलाई।
जस्तो तपाईँको अब भर्खरै अब आधारभूत कक्षा 8 को नतिजा पनि सार्वजनिक भएको छ। गत वर्षको नतिजा धनगढी उपमहानगरपालिकाको समग्र रूपमा 17 स्कुल विद्यालयहरू निल भएको थिए हैन, नतिजा 17 विद्यालयको शून्य आएको थियो। तपाईँको वाडाको अवस्था के छ? तपाईँ त्यो शिक्षा सुधारका लागि तपाईँको वाडामा के कस्ता कामहरू भइरहेका छन्?
अहिले चाहिँ हाम्रो वडामा एउटा भवानी माविमा गत वर्ष निलमा गएको थियो। यस वर्ष 25% जतिले पास गर्न सफल भएका छन्। अनि त्यो विद्यालयलाई नमुना माविको रूपमा पनि लिएको छ र नमुना मावि बनाउने प्रयास पनि भइरहेछ। त्यही भएर थोरै कुराहरू सुधार चाहिँ भएको छ।
सो शिक्षा क्षेत्रमा विद्यालय समायोजनका कुरा पनि धनगढी उपमहानगरपालिकाले गरिरहेको छ। जस्तो शिक्षक समायोजनका कुरा पनि काम पनि भएको हामीले जानकारी पाएका छौँ। यसमा तपाईँको वाडामा चाहिँ के के काम भए, कति काम हुन बाँकी छन्?
अब यो शिक्षक समायोजनको विषयमा विद्यालय त्यो विषयमा चाहिँ हामीहरूसँग कुनै छलफल, राय, परामर्श केही पनि भएको छैन, समन्वय पनि भएको छैन। त्यही भएर चाहिँ त्यो हामीलाई त्यति जानकारी छैन। बाहिरबाट सुन्न आएको दुईजना शिक्षकलाई सरुवा गरेको छ भन्न सुन्न आएको छ।
त्यो शिक्षा शाखाले त्यो वडालाई नै वडाका वडा अध्यक्ष जनप्रतिनिधि कसैसँग पनि समन्वय गर्नुभएको छैन।
जस्तो तपाईँको वाडामा खानेपानीको अवस्था के छ अध्यक्षज्यू?
अहिले भर्खरै अब खानेपानीको अहिले 4 किलोमिटर अझै अगाडि बढाइरहेछौँ, काम चालु छ। 1-1.5 किलोमिटर जति अगाडि थियो, लगभग 5 किलोमिटर जति हामीले खानेपानीको लाइन विस्तार गऱ्यो भने 75% पब्लिकले चाहिँ खानेपानी पाउँछ।
अहिलेसम्म हाम्रो 25% अझ पनि खानेपानीबाट, शुद्ध खानेपानीबाट वञ्चित छन् भन्न मिल्छ कि के हुन्छ?
अब त्यस्तो जुन अब अहिले चाहिँ हामीले के गरेका छौँ भने गहिरो ह्यान्डपम्प, गहिरो नल्काहरू गाडिदिएको छौँ वैकल्पिक व्यवस्थाका लागि। आगामी वर्षसम्म त हामी सबै बस्तीमा खानेपानी पुर्याउन सफल हुनेछौँ। र अलिकति यसमा पनि के छ भने विगत 2 वर्ष अगाडिदेखि नै एउटा गाउँमा खानेपानी सञ्चालनमा ल्याइसकेका थियौँ। आम उपभोक्ताहरूले पनि जडान नगरिदिएको कारणले अब खानेपानी भनेको नाफामूलक संस्था हो, त्यही भएर अलिक पब्लिकको त्यहाँनिर जडान नगरिदिँदा हामीलाई थोरै समस्या परेको छ। यसपालि चाहिँ हामीले करिब करिब 5-6 किलोमिटरको हाराहारीमा हामी खानेपानीको लाइन सप्लाई गरिसकेका छौँ र त्यस्तो जुन बस्तीमा नपुग्न सक्ने समस्या छ त्यहाँ चाहिँ हामीले गहिरो नल्काहरू टोल टोलमा दिएका छौँ।
जस्तो यो एउटा देशव्यापी रूपमा रहेको यो लागु औषधको समस्या तपाईँको वाडामा पनि खुला सिमानाका छ हैन, त्यहाँबाट पनि व्यापक रूपमा लागु औषध ओसार पसार हुन्छन् भन्ने घटनाहरू बाहिरिन्छन्। तपाईँको वाडामा के छ यो लागु औषध नियन्त्रणका लागि? तपाईँले आफ्ना स्थानीय युवाहरूलाई यो लागु औषध न्यूनीकरणका लागि तपाईँको वडाबाट चाहिँ कस्ता पहलहरू भइरहेका छन्?
हामीले प्रत्येक वर्ष चाहिँ यो लागु औषध सम्बन्धी जनचेतनामूलक कार्यक्रम गरिराखेका हुन्छौँ र यो प्रहरीको समन्वयमा हामीले एउटा हामीसँग जुगेडा प्रहरी छ, यतापट्टि बिओपी प्रहरी छ हाम्रो बङ्ग्रा कटान, उहाँहरूसँग समन्वय गरेर यसलाई चाहिँ रोकथामका लागि लाग्ने प्रयास गरिराखेकै हुन्छौँ। तर कुरो के छ भने त्यो वडाका मात्र नभएर यता चौमालातिरका अनि गौरीगङ्गातिर अर्को विभिन्न पालिकाका मान्छेहरू पनि त्यहाँबाट लागु औषध ओसार पसार गर्ने प्रहरीले समात्दाखेरि थाहा हुन गएको छ। त्यसका लागि चाहिँ हामी अब भलमन्सार टोल विकास समितिका अध्यक्षहरू लगायत योलाई रोकथाम गर्नका लागि चाहिँ हामी लागिरहेछौँ।
जस्तो तपाईँको खुला सिमानाका भइसकेपछि त्यहाँ चोरी तस्करी चोरी पैठारीका घटनाहरू पनि थुप्रै आउने गर्दछन् त तपाईँको वाडामा गत वर्ष मात्रै एकजना स्थानीयमाथि गोली प्रहार समेत भयो, त्योभन्दा अगाडि दुईजना प्रहरीको हत्या समेत भयो। शान्ति सुरक्षाको अवस्था हेर्दाखेरि त्यहाँका स्थानीयहरू हामीले रात कटाउनै समस्या छ, यहाँ चोरी धेरै हुन्छ, घरमा दिनदाडै चोरी हुन्छ भन्ने घटनाहरू आछन्। यसका लागि यो न्यूनीकरणका लागि तपाईँको अब प्रशासनसँग केही पहल गर्ने कार्य भएको छ कि छैन?
अब यो वास्तवमा भन्ने हो भने त्यहाँ चोरीका घटनाहरू धेरै बढी हुन्छन्। गत वर्ष पनि घटना घटेको हो। र अब हामीले राज्यबाट सहयोग नपाइसकेपछि रात्रिकालीन गस्ती हामीले टोल टोलमा राख्यौँ र राति 10 बजेदेखि बिहान 5 बजेसम्म रात्रिकालीन हिँडडुल बन्दको प्रयास पनि गऱ्यौँ। केही मान्छेहरू समातेपछि उनीहरूलाई नै चेतना भयो, राति हिँड्नु नहुँदो रहेछ भन्ने कुराहरू हो भने यो विषयमा त पटक पटक मैले नगर प्रमुखज्यूसँग अनुरोध गरेकै हो र यो घटना घटेको स्थलमा पनि मैले पुर्याएकै हो। अब त्यही पनि केही पहल हुन सकेको छैन। मैले मेरो लेभलबाट मभन्दा माथिल्लो निकायका सम्म यो कुराहरू चाहिँ पठाएकै हो।
जस्तो अन्य विषय तपाईँको अब यो सडक बत्तीको कुरा गर्नुभयो कि तपाईँले 6 लेन मात्रै झिलिमिली पारेर हुँदैन भन्नुभयो, तपाईँको वाडामा चाहिँ सडक बत्तीको अवस्था के छ? कति ठाउँ उज्यालो पार्नुभयो, कतिवटा सडक उज्यालो भयो अहिलेसम्म, यो विषयमा पनि बताइदिनुहोस् न।
अब गत वर्ष हामी कहाँ के हुन्छ भने कहिले पनि 150देखि 200 बल्ब त्यो पिरियडमा मर्मतको पिरियडमा चाहिँ एक वर्षको लागि बिग्रिएपछि मर्मत भनेर राखेका हुन्छौँ। 79-80मा खरिदेको बल्ब हामीसँग 100-150 वटा थियो। त्यो बल्बले हामीले दसैँ र दीपावलीमा सबै ठाउँ उज्यालो बनायौँ। र यो वर्ष हामीसँग यो आर्थिक वर्षमा हामीसँग बजेट धेरै थिएन। हामीले 1 लाख रुपियाँ मात्र बजेट विनियोजन गर्ने गर्छौँ हामीले वडामा। त्यसले वर्षभरि जडान पनि त्यसैबाट गर्ने र सडक यी एलइडीहरू बल्बहरू पनि त्यसैबाट खरिद गर्ने गर्छौँ। अहिले चाहिँ अब यो विभिन्न वडाहरूले खरिद गरिसकेको हुँदा विभिन्न समस्याहरू भएको छ।
अनि हामीले चाहिँ त्यो सडक बत्तीको सन्दर्भमा हामीसँग पुरानै भएका बल्बहरू स्टक रहेका जो छन् तिनी लगाएका कारणले उज्यालो नै छ। अब केही बिग्रिसकेको अवस्था छ, अब चाहिँ खरिद गर्नुपर्ने देखिन्छ।
जस्तो सडक बत्तीकै कुरा गर्दाखेरि धनगढी उपमहानगरपालिकाका केही वाडामा गुणस्तरहीन सडक बल्बहरू प्रयोग भयो भन्ने विषय बाहिर आएको थियो, तपाईँको वाडामा के हो यसको अवस्था?
मेरो वाडामा त मैले गत वर्षकै पुरानो स्टक लगाएको हुनाले नयाँ खरिद नगरे हुनाले त्यस्तो समस्या आएको छैन। तर यो गुणस्तरहीन बल्ब विभिन्न वडामा आयो लाग्यो भन्ने कुराहरू धनगढी महानगरपालिकाले उठाएको छ र तिनको भुक्तानी पनि रोकेको छ। हामीले के सोच बनाउनु पर्दछ भने धनगढी उपमहानगरपालिकाका वडा कार्यालयले लगाएको बल्ब मात्र गुणस्तरहीन होइन, त्यो बल्बहरू कुन पसलले बेचेको त गुणस्तरहीन बल्ब। यदि सडकमा लागेका बल्ब गुणस्तरहीन हुन् भने त्यो पसलबाट सबै बल्बहरू जफत गर्नुपर्छ। धनगढी उपमहानगरपालिकाका नागरिक ठगिनु हुँदैन। गुणस्तरहीन बल्ब बेच्ने व्यवसायीका पसल जफत गर्नुपर्छ, ती बल्बहरू थुत्नुपर्छ। खालि सडकमा गुणस्तरहीन लाग्यो भनेर त्यसलाई मात्र निकाल्ने होइन कि यहाँका आम नागरिक पनि ठगिनु भएन। त्यो काम गरिएको देखिया छैन, त्यो चाहिँ हाम्रो भनाइ हो।
जस्तो यो धनगढीमा अब डुबानको समस्या व्यापक छ, वार्ड नम्बर 9 मा डुबानको अवस्था के हो र यो अतिक्रमित खोला नाला यो जो धनगढीले यो खाली गराउने काम गरिरहेको छ, तपाईँको वाडामा चाहिँ के कस्ता कामहरू भइरहेको छ विषय?
अब धनगढी महानगरपालिकाकै म पहिलोपटक निर्वाचित हुँदा 3 बिघा बराबरको पोखरी मैले निकालेको हुँ अतिक्रमणबाट। सबैभन्दा ठुलो अतिक्रमित भएको ठाउँ त्यो हो र अन्य ठाउँमा मेरोमा अतिक्रमित छैन। अहिले त्यो सञ्चालनमा पनि ल्याइसकेका छौँ। धनगढी महानगरपालिकामा 5 वर्षका लागि 18 लाख रुपियाँ त्यसले इन्कम दिइरहेछ। 5 वर्षको लागि ठेक्का दिएको छ र त्यसलाई व्यवस्थित मर्यादित पनि बनाएको छौँ, व्यवस्थित पनि बनाएका छौँ। त्यस्तो अन्य ठाउँहरू हामी कहाँ अतिक्रमण भएको छैन र हामीले अतिक्रमण हुन पनि दिएका छैनौँ।
सो त्योलाई तपाईँले भर्खरै ल्याउनु भयो कि तपाईँले पहिलो कार्यकालमा त्यो फिर्ता आयो?
पहिल्यै कार्यकालमा फिर्ता ल्याएको, जो कि धनगढीमा अहिलेसम्म त्यस्तो ठुलो अतिक्रमणबाट निकालिएको मैले देखेको छैन।
जस्तो खोला नाला जस्तो डुबानको समस्या चाहिँ के छ तपाईँको वाडामा, त्यो विषयमा पनि प्रकाश पारिदिनु।
62 सालभन्दा यतापट्टि त्यस्तो डुबान भएको छैन। हामी कहाँ डुबान हुने भनेको बर्खाको पानीले डुबान हुने होइन, सबैतिर निकास छ। यदि ठुलो बाढी आइहाल्यो भने तपाईँको मोहनामा ठुलै बाढी आयो भने मोहना ओभरफ्लो भएर एक दिन डुबान हुन्छ, तर 62देखि यतातिर चाहिँ त्यो डुबान भएको छैन।
जस्तो यो देशव्यापी रूपमा रहेको भूमिहीन अव्यवस्थित बसोबासी सुकुम्बासीको समस्या, अब पहिले धनगढी उपमहानगरपालिकाले सुरुवाती चरणमा तपाईँकै वाडाबाट जग्गा धनी पूर्जा वितरण गर्न सुरु गरेको थियो, त्यसपछि चाहिँ तपाईँहरूले कतिजनालाई जग्गा धनी पूर्जा वितरण गर्नुभयो, अहिलेसम्म के छ त्यसको अवस्था?
यो 2078 साल फागुनतिर हामीले चैततिर हामीले पूर्जा वितरण गरे हो।
हजुर
त्यसपछि यतापट्टि चाहिँ कुनै पूर्जा वितरण हुन सकेको छैन।
हजुर
यो खासमा के हो भने राष्ट्रिय भूमि आयोगले धनगढी नगरपालिकाको नगर कार्यपालिकाले एउटा निर्णय गरेर दिनुपर्ने रहेछ भूमिको क्षेत्र निर्धारण सम्बन्धी। क्षेत्र निर्धारण कुन चाहिँ सहरी क्षेत्रमा पर्छ, कुन सहरी उन्मुखमा पर्छ धनगढी महानगरपालिकाको र कुन ग्रामीण क्षेत्रमा पर्छ, यो तीन तहको क्षेत्र निर्धारण, तहगत क्षेत्र निर्धारण गरेर दिनुपर्ने। यो तहगत क्षेत्र निर्धारण गर्न नसकेका कारण राष्ट्रिय भूमि आयोगले पूर्जा दिन नसकेको हो। यो तहगत क्षेत्र निर्धारण हामीले प्रत्येक वडाले तहगत क्षेत्र निर्धारण गरेर पठाइसकेको हो कार्यपालिकामा, तर यसमा चाहिँ मेयर साहबले मान्नु भएन। र यही तहगत क्षेत्र निर्धारण कसरी गरिएको छ भनेर यसको अध्ययन गर्न एउटा कार्यदल बनाएर बुद्धिबहादुर खड्काको अध्यक्षतामा 4 नम्बरका वडा अध्यक्ष कार्यदल गठन गरेर पनि यो चितवन,
हजुर
नेपालगञ्ज यी विभिन्न पालिकाहरूको भ्रमणमा पठाएर प्रतिवेदन पनि पेश गरिसकेको छ, त्यो प्रतिवेदनलाई पनि मान्नु भएन। त्यसपछि पुनः एक किसिमको यो हाम्रो जियोमेट्रिक इन्जिनियर अहिले भूमि शाखा इकाइ हुनुहुन्छ, उहाँ र वडा अध्यक्षहरूको उसमा एक किसिमको मापदण्ड बनाएको छ। त्यो मापदण्डले खालि 15, 16, 17 यो तिनवटा वडालाई मात्र ग्रामीण क्षेत्रमा पारेको छ, बाँकी वडाहरूलाई चाहिँ ग्रामीण क्षेत्रमा बनाएको छैन। तर हामीले एउटा के हो भने मापदण्ड वडाले दिइसक्यो भने मुख्य कुरा त वडा नै हो र वडाले क्षेत्र निर्धारण गरेर दिइसक्यो भने कार्यपालिकाबाट त्यो पास गर्नुपर्थ्यो। त्यो पास नगरेका कारण, त्यो तहगत क्षेत्र निर्धारण नगरेका कारण 2 वर्षसम्म त्यसै समय बित्यो, काम अगाडि बढ्न सकेन। यसमा दोषी भनेको राष्ट्रिय भूमि आयोग होइन, यसमा दोषी भनेको धनगढी उपमहानगरपालिका हो।
तपाईँ पनि त धनगढी उपमहानगरपालिकाकै कार्यपालिका छ।
मैले त पटक पटक यो कुराहरू गरेको छु, मैले पुराना यसरी गरेको भन्ने उदाहरण पनि पेस गरेको छु, मैले मेरो सागसम्म पनि भनेको छु।
हजुर हजुर
यसरी म मेरो यसरी अघिल्लो कार्यकालमा यसरी लाल पूर्जा वितरण भएको हो, यसलाई निरन्तरता दिनुपर्छ भनेर भनेको थिएँ। तर होइन, धनगढी नगरपालिकामा बस्ने अब चाहिँ ग्रामीण क्षेत्र हुन्छ, महानगरपालिकामा बस्ने भन्ने जवाब पनि उहाँबाट आयो।
हजुर।
यो तहगत क्षेत्र निर्धारण गरेको भए अहिलेसम्म लगभग धेरै नगरवासीले लाल पूर्जा पाइसक्ने थिए।
जस्तो एउटा तपाईँको वडामै मोहना नदी किनारमा एउटा क्रियापुत्री भवन भनेर निर्माण भएको छ, त्यो पनि निर्माणाधीन अवस्थामा छ, त्यो प्रयोगमा छैन। त्यो खासमा तपाईँहरूले कुन मोडालिटीमा त्यसलाई बनाउनु खोज्नु भएको हो? त्यो चाहिँ किन अलपत्र पर्यो दाजु?
हो। त्यसमा पनि त्यो क्रियापुत्री भवनको पनि अब एउटा नेतृत्व सकियो नृपबहादुर रोडको, अर्को नेतृत्व चयन भयो हालका मेयरको। त्यो पटक पनि मैले उहाँलाई यो क्रियापुत्री भवनलाई एकदम व्यवस्थित गर्नुपर्छ, यो आर्यघाटलाई व्यवस्थित गर्नुपर्छ, एकजना चौकीदार राखिदिनुहोस्, कमसेकम त्यहाँ मान्छेहरू जान्छन्, लुगा कपडाहरू त्यसै फालिदिन्छन्, अनि त्यो क्रियापुत्री भवनको पनि रेखदेख हुन्छ। त्यो सबै कुराहरूलाई व्यवस्थित गर्नका लागि भने त्यो आवाज पनि उहाँले सुन्नु भएन। खासमा के हो मोडलिटीमा हो भने विवाहहरू प्यालेसमा हुन थाले, मान्छे मऱ्यो भने भोलि क्रिया कहाँ गर्ने त? क्रिया गर्नका लागि नै त्यहीँ बसेर क्रिया सम्पन्न गरेर निस्किने व्यवस्थाका लागि बनाएको। त्यस्तो घटना हुँदो रहेछ कहिलेकाहीँ। एकजना अछामको मान्छे यता धनगढी डेरामा बस्दो रहेछ, तिनको आमा चाहिँ बिते रहेछन्, घरबेटीले निकालिदिए रहेछ, त्यहाँ क्रिया गर्न नदिएको अवस्था रहेछ। भने हामीले त्यो खोल्यौँ, त्यसलाई सरसफाइ गरिदियौँ, त्यहाँ बस्यौँ, उनले क्रिया गरेर गए। भनेपछि आपतकालीनमा परेका मान्छेहरू र भोलि यस्तै समस्याहरू सबैलाई आउन सक्छ, त्यस्ता व्यक्तिहरूका लागि चाहिँ त्यो क्रियापुत्री भवन बनाएको। अहिले चाहिँ एकदमै जीर्ण छ, त्यसको सरसफाइ पनि छैन। त्यो क्रियापुत्री भवन बनाउनलाई त्यहाँका नागरिकले ठुलो योगदान गरेका छन्, 2.5 कट्ठा जग्गा दिएका छन्। टोल विकास समितिले नै त्यो जग्गा उपलब्ध गराएपछि हामीले त्यो क्रियापुत्री भवन बनाएको हौँ, त्यो व्यवस्थित आर्यघाट बनाएका हौँ र त्यो भवन चाहिँ जीर्ण अवस्थामा छ। मैले के भनेको थिएँ भने माथि बर्सातको समयमा तल खोलामा जलाउन सकिँदैन, माथि ठुलो एउटा ट्याङ्की बनाइदिउँ, ठाउँ ठाउँमा त्यो मान्छे जलाउने बनाएका छन्, त्यहाँबाट पाइप फिटिङ गरेर त्यो टुटीसहित जोडेर मान्छे जलाइसक्यो त्यसलाई सरसफाइ गर्नका लागि त्यसरी व्यवस्थित गरौँ। मैले त्यो नगरपालिका इन्जिनियर दिजराज भट्टलाई पनि त्यो आइडिया दिएकै हो, मेयर साहबसँग पनि भनेकै हो। अब अहिले यी थुप्रै कुराहरू अलपत्र छन्। अब पुरानो नेतृत्वले बनाएका संरचनाहरू हामीले सम्हाल्दैनौँ भन्ने सोच हो भने त्यसमा हाम्रो भन्नु केही छैन। यो विषयमा थुप्रैहरू छन्। तपाईँको त्यो क्रियापुत्री भवन मात्र होइन, कनरी पार्कको अवस्था हेरौँ, धनगढीको सिटी हलको अवस्था हेरौँ। यो सङ्घीय सरकारले बनाएको 6 लाइन हो, यसमा फुलबट्टा लगाउन मिल्ने, यो बत्ती लगाउने कुरा त सङ्घीय सरकारको दायित्वभित्र पर्छ नि। जुन सरकारले जे निर्माण गरेको त्यसको संरक्षण गर्ने, त्यसलाई त्यसको लाई व्यवस्थित गर्ने, त्यतातिर पहल गरौँ हामी। त्यो धनगढी महानगरपालिकाका पुरै पैसा सिद्धाएर तपाईँको 6 लाइनमा बिजुली झिलिमिली बनाएर धनगढीको पुरै झिलिमिली त हुँदैन। यतातिरका मान्छेले मात्र उज्यालोमा हिँड्ने अनि उता अर्को ग्रामीण क्षेत्रका मान्छेहरू, गाउँ क्षेत्रका मान्छेहरूले अन्धकारमा हिँड्नुपर्ने भने यो कस्तो किसिमको न्याय हो त धनगढीका जनतामाथि? अनि त्यो कनरी पार्कलाई बनाउनु पर्दैन, त्यसलाई व्यवस्थित गर्नु पर्दैन? त्यत्रो 15 बिघामा बनेको छ। थुप्रै संरचनाहरू तत्काल सञ्चालनमा आउन नसके पनि त्यसलाई तोडफोड हुनबाट त बचाउनु पर्ने दायित्व त नगरकै हो। नगरभित्र भएका संरचनाहरू त्यतातिर चाहिँ ध्यान गएको छैन। हेर्नुहोस्,
जस्तो अब अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ अध्यक्षज्यू। सो तपाईँले स्वरोजगार स्थापित गर्ने कुरामा, पूर्वाधारको कुरामा 1 2 3 4 5 भनेर के के काम गर्नुभएको छ 7 वर्ष कार्यकालमा, यो बताइदिनुहोस् न।
मैले जब 13 किलोमिटर कालोपत्रे विगतको 5 वर्षमा गरेँ, अनि त्यसपछि त्यहाँ अनि सडक के अरे यो बिजुली बत्ती वडाहरूमा पुगेका थिएनन् बिजुली बत्तीहरू। अहिले बिजुली बत्तीहरू पुग्न त पुगेका थिए तर पर्याप्त मात्रामा भोल्टेज थिएन। अब त्यो भोल्टेजहरू सबैतिर पुर्याउँदाखेरि अहिले थुप्रै मान्छेहरूले अटो रिक्सा चलाएर पनि आफ्नो इन्डिया जाने कुराहरू रोकेर जनजीविका चलाइराखेका छन्। त्यस्तै गरी अब हामीले भैँसी पालनका लागि भैँसी पनि वितरण गऱ्यौँ केही मान्छेहरूलाई, केही सहकारी मार्फत सहकारीमा आबद्ध भएका केही मान्छेलाई भैँसी पनि वितरण गऱ्यौँ। उहाँहरूले पनि त्यो भैँसी पालन व्यवसायबाट केही मान्छेलाई भैँसी पनि वितरण गऱ्यौँ र केही मान्छेलाई भैँसी पालन सम्बन्धी तालिम पनि दियौँ। ती मान्छेहरूले अहिले आफ्नो राम्रो जीविका चलाइराखेका छन्। अर्को कुरो के हो भने बगर खेती पनि हामीले सञ्चालन गरायौँ। बगर खेतीबाट अहिले त तरकारी खेती गर्न सिके, त्यहाँबाट पनि उहाँहरूले आफ्नो राम्रो जीविका चलाइरहेछन्। अनि अहिले पनि मेरो वडामा मैले वडाबाट एउटा तरकारी सम्बन्धी विभिन्न टोलहरूका मानिसहरूको जीवन स्तर उकास्ने गरी तरकारी खेती सम्बन्धी, किनभने त्यहाँ कृषि नै बढी गर्ने भएको हुँदा तरकारी खेती सम्बन्धी तालिम सञ्चालन गरेका छौँ। यो थुप्रै उहाँहरूलाई पावर टिलर पनि हामीले वितरण गरेका छौँ, यो पानीका मोटरहरू पनि वितरण गरेका छौँ, प्रत्येक घर घरमा सिँचाइ मिटरहरू पनि पुर्याउन सफल भएका छौँ। अनि यो स्प्रे ट्याङ्कीहरू उहाँ किसानलाई चाहिने काँटादेखि स्प्रे ट्याङ्कीदेखि लिएर उहाँहरूलाई आवश्यक भएका जुन किसानले गरिराखेको छ, जो हामीले प्रत्यक्ष देखिराखेका छौँ, त्यस्ता किसानहरूलाई 50% अनुदानमा यी सम्पूर्ण सामग्री, कृषिसँग सम्बन्धित सम्पूर्ण सामग्रीहरू दिएर अहिले चाहिँ तरकारी खेतीमा एक नम्बरमा छ हाम्रो वडा। र धनगढीको हाट बजारमा आउने भनेकै तरकारी खेती हो सबभन्दा बढी। यस्ता कुराहरूबाट चाहिँ उहाँहरूको आर्थिक विकास भएको छ।
कार्यक्रममा सहभागी भइदिनु, यहाँलाई समय र संवादका लागि धन्यवाद।
धन्यवाद हजुरलाई पनि, मलाई यो कार्यक्रममा बोलाएर आफ्ना कुराहरू राख्न अवसर दिनुभएकोमा हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकबिन, आजलाई कार्यक्रम यति नै। कार्यक्रमप्रति सुझाव, सल्लाह, प्रतिक्रिया भने दिन नभुल्नुहोला। कार्यक्रममा सहभागी भइदिनु भएकोमा धनगढी उपमहानगरपालिका वडा नम्बर 9 का अध्यक्ष प्रेम भण्डारीलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता राजन जयगढी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।